त?
बसन्तेले लगाएको।
ल, यो केटो बौलायो कि क्या हो?
त्यस्तो होइन ठुलो बुवा, तपाईँले नै शङ्का गरेर बसन्तेले अबदेखि तपाईँ र म नजिक बस्ने होइन भनेर ढोका लगाएको। अनि अबदेखि ठुलो बुवा र ठुली आमा घरमा नहुँदा तपाईँ भित्र हुँदा म बाहिर, म बाहिर हुँदा तपाईँ भित्र बस्नुपर्छ भन्दै थियो। त्यही भएर अहिले म बाहिर बस्दा उसले भित्र ढोका लगाएर खाजा बनाउँदैछ।
मैले त तिमीहरूलाई धेरै नजिक भएर नबोल भनेको, यसरी ढोकै थुनेर बस्नुपर्छ भनेको त होइन नि। खोइ बोलाउ त बसन्तेलाई।
बसन्ते, बसन्ते।
मैले खाजा बनाउँदैछु के, अब ठुलबा र ठुली आमा नआउन्जेल मैले ढोका खोल्दिनँ। चुप्प लागेर तपाईँ बाहिरै बस्नुहोस्।
हामी आइसक्यौँ के बसन्ते, छिटो ढोका खोल। के गर्दैथिस् भित्र ढोका लगाएर?
पूजा मिसलाई भोक लाग्यो अरे, त्यसैले खाजा बनाइदिँदै थिएँ।
अनि किन ढोका लगाएको त?
सधैँ ठुलबाले पूजा मिसलाई र मलाई शङ्का गर्नुभयो नि त, त्यसैले अब हामी बस्दाखेरि पनि
ओ my God साथीहरू, यता भने ठुलाबाले भने साथीहरू पक्कै पनि यहाँनिर भने साथीहरू पूजा र बसन्तीलाई साथीहरू पक्कै पनि शङ्का गरिसकेपछि साथीहरू यहाँनिर भने बसन्तीले भने त्यो शङ्काको उपायहरू खोजिसकेका छन्। पक्कै पनि साथीहरू बसन्तीले साथीहरू कस्तो दिमाग लाए त साथीहरू पूजा मिससँग नजिकिनु पर्छ भनेर साथीहरू पूजा मिस बाहिर हुँदा आफू भित्र र आफू भित्र हुँदाखेरि पूजा मिस बाहिर पक्कै पनि साथीहरू ढोका लाएर खाजा बनाउँदै थियो। पक्कै पनि साथीहरू अब भने पक्कै पनि शङ्का गर्नुको पनि सीमा हुन्छ भनेर हामीले एकदमै यहाँबाट बुझ्न सकिन्छ साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू फेरि पनि तपाईँहरू कहाँदेखि हाम्रो भिडियो हेर्नुहुँदैछ, कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। र हाम्रो च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त।
टाढा टाढा बस्नुपर्छ, नजिक नजिक बस्नु हुँदैन भनेर म भित्र ढोका लगाएर खाजा बनाउँदै थिएँ कि। फेरि मैले खाजा बनाउँदा बनाउँदै पूजा मिस मलाई सहयोग गर्न आएको बेलामा टुप्लुक्क तपाईँहरू त्यति बेला आउनुभयो भने के सोच्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त?
मैले तिमीहरूलाई यति धेरै दबाबमा राख्न खोजेको होइन बसन्ते। मैले त सकेसम्म आत्मीयताबाट धेरै नजिक हुन नखोज भनेको, तर कहिलेकाहीँ बोल्दै हाँस्दैमा केही फरक पर्दैन। अबदेखि हामी घरमा नहुँदा ढोका थुनेर एकजना बाहिर एकजना भित्र बस्नु पर्दैन।
पूजा मिस र म सँगै भएको बेलामा तपाईँहरू टुप्लुक्क आउनुभयो भने शङ्का गर्नुहुन्न र अबदेखि?
यो केटो त कस्तो होला, अबदेखि तिमीहरू हाँस्दैमा बोल्दैमा सँगै काम गर्दैमा ठुलो बाले केही शङ्का गर्नुहुन्न के? तर तिमीहरू पनि आफ्नो ठाउँमा बस्नु पर्यो, बुझ्यौ नि?
मैले त बुझेँ, तपाईँले पनि बुझ्नुभयो नि पूजा मिस।
अँ, बुझेँ मैले पनि।
तर हेर्नुहोस् है, ठुलबा र ठुली आमाले भने जस्तो त्यो आत्मीयता आयो कि के हो, त्योबाट नजिक भएर त्यसरी बोल्नुहुन्न नि फेरि।
ल बाबा ल, अब म तिमीसँग त्यसरी कहिले बोल्दिनँ, भयो अब त।
साथीहरू बसन्तीलाई के भन्ने हामीले सोझो भन्नु कि साथीहरू बुद्धिमान भन्नु, साथीहरू सोझो भनौँ भने साथीहरू यतिसम्म पनि साथीहरू नगर्नु भने बुद्धिमान भनौँ भने साथीहरू के भन्ने साथीहरू। पक्कै पनि साथीहरू अब भने बसन्तीको यानि कि पूजाको ठुलाबाले शङ्का गरिदिइसकेपछि साथीहरू त्यो शङ्का मेटाउनुको लागि साथीहरू आफैले ढोका थुनेर भने साथीहरू खाजा बनाउँदै गरेको अवस्थामा हामीले भेटिन सकेका छौँ। र साथीहरू अब भने बसन्तीको जोडी यानि कि बसन्तीको जीवन साथी भने हामीले देख्न पाइएको छैन। पक्कै पनि बसन्तीको जीवनमा मधु नै आउनुपर्छ है भन्ने जतिहरू को को हुनुहुन्छ त पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु भने नभुल्नु होला है त।
ठुलबा हेर्नुहोस् न, पूजा मिसले मलाई बेला बेलामा बाबा भन्नुहुन्छ, मलाई फेरि यो फिटिक्कै मन पर्दैन।
पूजाले तँलाई मायाले बाबा भनी के हो, यो कुरा चाहिँ तैँले नराम्रो सोच्नु पर्दैन के?
ल ल, बरु हिँड्नुहोस् न त खाजा खाम, फापरको रोटी र गोलभेडाको चटनी बनाएको छु।
ल ल, तँ पनि हिँड्न त पूजा, तिमी पनि हिँड।
पक्कै पनि एकदमै सही कुरो हो साथीहरू। यता पूजाको ठुलो बाले भनेको नि साथी हो, आत्मीयताले साथीहरू नजिकिनु, तिमीहरू ठिक छैन भनेर। यति साथीहरू पक्कै पनि साथीहरू बसन्ती र पूजालाई नजिकिँदा कसैले पनि खबरदार भनेनन् भने साथीहरू इन्द्र र पूजाले भने साथीहरू बसन्तीलाई एकदमै ठुलो खाल्डोमा लाउनेछन्। एकदमै सही पनि हो साथीहरू, दुवैजना एक अर्कामा टाढिएरै बसेको। पक्कै पनि तपाईँहरूलाई के लाग्छ साथीहरू, पूजा र इन्द्र नजिकै राम्रो हुन्थ्यो कि टाढिएकै राम्रो हुन्थ्यो? त्यसो कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
भाउजू, राधा भाउजू, राधा भाउजू।
हजुर। ल तपाईँ किन आउनुभयो त नानी?
म मेरी भाउजूलाई हेल्प गर्न आएको।
अनि पानी बोकेर पुऱ्याउनु भयो त?
अँ पुर्याएँ, अब भोलि बिहान फेरि बोक्न पर्ने होला नि। बरु फेरि तपाईँलाई वाकवाकी लाग्ने रिङ्गटा लाग्ने त भएको छैन नि?
भइरहेको छ नि नानी, त्यसैले म त आज दिनभरि यतै बारीतिर काम गरेर घरमा पनि गइनँ।
ह्या भाउजू, यस्तो कुरामा डराएर अनि लजाएर त हुँदैन नि।
डराएर लजाएर होइन नानी, खास सत्य कुरा के हो भन्ने थाहा नपाइकन अरूलाई भन्न अलि मन नलागेर हो। हेर्नुहोस् न, आजसम्म यत्रो दबाई पानी गर्दा पनि केही भएन, अहिले एक्कासी यस्तो हुँदा मलाई त विश्वासै
साथीहरू उता भने साथीहरू राधा भने प्रेग्नेन्ट भएको कलि हामीले अलिकति सूचना थाहा पाउन सकिन्छ। र भने पहिले भने भाउजू नन्दा भने साथीहरू एकदमै दुश्मन झैँ थिए भने पछिल्लो समयमा राधा सुत्रिसकिसकेपछि पक्कै पनि साथीहरू एक अर्कामा भने एकदमै सहयोगको भावना जागेका हामीले एकदमै राम्रोसँग देख्न सकिन्छ है त साथीहरू। पक्कै पनि अब भने बसन्तीको परिवारमा पनि अब खुसी छाउनेछ। बाँकी एकजना शिशिरले गर्दा भने चाहिँ परिवारमा समस्या आउने सम्भावना बढी देखिएका छन् साथीहरू। बसन्तीको परिवारमा खुसी शान्तिले छाओस् भन्न चाहन्छ अनि साथीहरू भिडियोलाई सक्दो सेयर गर्न भने नबिर्सिनु होला है त।
लागिरहेको छैन। त्यसैले आफैलाई विश्वास नलाग्दासम्म यो कुरा तपाईँ र मलाई बाहेक अरू कसैलाई थाहा हुनु हुँदैन नानी।
ठिक छ, त्यसो हो भने भोलि एकपटक स्वास्थ्य चौकी जाऊँ न त।
आज रातभर त्यस्तै लक्षण देखियो भने भोलि एकपटक जानु पर्ला नि त।
हुन्छ भाउजू। अनि तरकारी कति टिप्नु भयो त?
अलिकति टिपेर ऊ त्यहाँ राखेकी छु। अनि शिशिर बाबा आउनुभयो त?
अँ आउनुभयो।
आज दिनभर घरमा हुनु नथ्यो, कहाँ जानु भएको रहेछ त?
कहाँ हुनु नि, बसन्ते दाइसित पैसा माग्न जानुभएको रे।
आबुई हो र? अनि हिजोबाट काममा लागेको मान्छेसित कहाँबाट पैसा हुन्छ र माग्न गएको होला त?
खै त्यो कुरा त शिशिर दाइले नै जानुन् भाउजू। भयो, अब यो बारेमा धेरै चिन्ता नलिनुहोस् तपाईँले। यस्तो बेलामा त धेरै चिन्ता गर्न अनि मनमा कुराहरू खेलाउनु हुँदैन भन्छन्, त्यसैले आफ्नो मनलाई शान्त राख्नुपर्छ है भाउजू तपाईँले।
मनलाई शान्ति राख्छु भनेर के गर्नु र नानी? घरमा रात दिन झगडाको झगडै छ, एक दिन शान्ति छैन। अनि घरमा त्यस्तो हालत भइसकेपछि मनलाई शान्ति राख्छु भनेर पनि नहुँदो रहेछ।
अहिले पछिल्लो समयमा घरमा अशान्ति फैलाएको शिशिर दाइले त हो नि, बाँकी सबै कुरा मिलिराखेकै
हुन त साथीहरू शिशिर भने पछिल्लो समय भने किन यस्तो हुँदैछन् त साथीहरू? बसन्तीको परिवारमा सबैजना खुसी हुन्छन्, तर एकजना भने सुत्रेर फेरि पनि अर्को एकजना भने किन चाहिँ उही मान्छेको कारणले फेरि पनि समस्या निम्त्याउँछन् त? पक्कै पनि साथीहरू यहाँनिर भने साथीहरू पक्कै पनि साथीहरू एकजना बिग्रेर सुत्रिसकेपछि फेरि अर्को बिग्रिन्छन्। पक्कै पनि साथीहरू यहाँनिर भने केही न केही समस्या चाहिँ छ है भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र पक्कै पनि बसन्तीले भने अब भने इन्द्र अनि पूजाको करतुतहरू सबै थाहा पाउनुपर्छ है त। किनभने साथीहरू यदि बसन्तीले थाहा पाउन सकेनन् भने बसन्तीलाई भने एकदमै ठुलो हानिकारक नोक्सानी हुन्छ भनेर हामीले एकदमै विश्वास गर्न सकिन्छ साथीहरू। यदि बसन्तीलाई नै साथीहरू समस्या आयो भने सिङ्गो साथीहरू परिवारलाई नै समस्या आउनु जत्तिकै हामीले मान्न सकिन्छ।
त छ नि भाउजू।
मिल्न त मिलेको छ क्यारे, तर हिजो आज शिशिर बाबुलाई के भएको हो के भएको, कसैले उचालेर हो कि नगर दशा बिग्रेर हो कि मैले त केही जान्न सकिनँ।
भयो के भाउजू, अब यस्तो कुरा नगर्नुहोस्। बरु तरकारी टिपेर कहाँ राख्नु भएको छ, खै ल्याएर आउनुहोस् अनि जाऊँ।
हुन्छ, पख्नुहोस् है त।
आमा, ए आमा।
ए त आइस?
आएँ आमा। अनि खै त रिमा र राधा?
बारीतिर तरकारी टिप्न गएका छन्।
अनि शिशिर नि के गरेर बसेको छ त्यसले?
भित्र छ।
त्यसलाई बाँधेर सिस्नु पानी लाउनु पर्ने?
छ्या, किन नि?
पासपोर्ट बनाउनको लागि बसन्तीसँग पैसा माग्न पल्लो गाउँ गएको रहेछ नि त त्यो।
हुन त साथीहरू यता कविराज अनि पक्कै पनि साथीहरू यता शिशिरको भने अब भने फेरि पनि साथीहरू एक आपसमा भने दरार सम्बन्धमा दरार आउला भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। आखिरमा भने साथीहरू वास्तवमा भन्नुपर्दा पछिल्लो समयमा भने शिशिर भने साथीहरू पहिलेको जस्तो शिशिर छैनन्, अहिले शिशिर अर्कै भइसकेका छन् साथीहरू। पक्कै पनि तपाईँहरूलाई के लाग्छ त, शिशिर अब शिशिरलाई सुधार्नको लागि के अब बसन्ती आउनुपर्छ त? पक्कै पनि साथीहरू कमेन्ट गरी पठाउनु होला। हामी भिडियोको अन्तिमतिर आइसकेको छौँ है त।